आज जुन लिग चरणहरू समापन भएको छ होइन, यसको बारेमा के थोरै भन्नुहोस् न।
एकदमै हाम्रो अहिलेसम्म जुन अहिले आज 18 गते अहिलेसम्म आइपुग्दाखेरि सम्पूर्ण खेलहरू लिग चरणका खेलहरू एकदमै राम्ररी सफल हुन सकियो भनौँ न र सफल भएको छ। र यसमा चाहिँ खास गरिकन हामीले पुल ए र पुल बी भनेर पुल एमा 4वटा टिम र पुल बीमा चाहिँ 3वटा टिम हामीले चाहिँ यसरी राखेका थियौँ। एकर्डिङ टु टाइसिटको जुन फर्मेट हुन्छ त्यो फर्मेटमा चाहिँ हामीले 34औँ पुरुष राष्ट्रिय प्रतियोगिताको आधारमा चाहिँ हामीले त्यो के गर्यौँ भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ छुट्यायौँ र अरूलाई चाहिँ हामीले चाहिँ लोटरी टिप्न लगायौँ र त्यसको आधारमा हामीले चाहिँ पुलहरू विभाजन गऱ्यौँ। जसअनुसार अब तपाईँले टाइसिटमा देख्नुभएको छ त्यो टाइसिट त्यसरी बनाइएको थियो। र अब लिग चरणको खेलमा चाहिँ पुल एबाट चाहिँ हामीले कतिवटा भयो भन्दाखेरि पुल एमा चाहिँ यो 4वटा टिमहरू थियो। यो 4वटा टिममा चाहिँ एनपिसी उसको रेसियो 1.1.82 लिएर चाहिँ फर्स्ट हुन सफल हुनुभएको छ भने कोशी प्रोभिन्स चाहिँ सेकेन्ड हुन सफल हुनुभएको छ, उहाँको रेसियो 0.99 छ भने थर्डमा चाहिँ टिएससी हुनुहुन्छ, उहाँले चाहिँ एउटा मात्रै म्याच जितेर थर्ड हुनुभएको छ, उहाँको रेसियो चाहिँ 0.95 छ भने अर्को कर्णाली प्रोभिन्समा चाहिँ उहाँको रेसियो 0.71 छ, उहाँहरूले चाहिँ अब कुनै म्याचहरू जित्न सफल हुनुभएको छैन। यो छ स्थिति भने चाहिँ सेकेन्डमा चाहिँ सेकेन्ड पुलमा चाहिँ बी पुलमा चाहिँ के छ भन्दाखेरि 3वटा टिमहरू थिए।
म्याम, त्यो रेसको कुरा म्याम अलिकति
यसमा चाहिँ 6 नम्बर ल्याएर चाहिँ यो गण्डकी प्रोभिन्स फर्स्ट हुनु सफल हुनुभएको छ भने सेकेन्डमा चाहिँ आर्म पुलिस फोर्स चाहिँ एउटा म्याच जितेर सेकेन्ड हुनुभएको छ भने यो सिन्धु जुगल होराइजन भन्ने टिम चाहिँ कुनै पनि गेमहरू जित्न नसकेर उहाँहरू चाहिँ ऱ्याङ्किङ हेर्दाखेरि चाहिँ थर्डमा पर्नुभएको छ। यसरी हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ एकातिर र अर्कोतिर फर्स्ट सेकेन्ड थर्ड गरेर यसरी ऱ्याङ्किङहरू हामीले छुट्याएका छौँ, जुन चाहिँ हामीले आयोजकलाई र टिमहरूलाई पनि यो बाँडिसकेका छौँ।
म्याम अलिकति स्कोर त्यो जुन रेसको कुरा गर्नुभयो अलिकति कसरी प्रश्न बुझ्न सकेला?
हजुर, यसमा चाहिँ के गरेको हुन्छ भने हाम्रो एकर्डिङ टु रुल्स चाहिँ यसमा जुन प्राप्त गरेको नम्बर हुन्छ त्यो नम्बरलाई चाहिँ गुमाएको नम्बरले चाहिँ भाग गरेपछि यसको रेसियो आउँछ र त्यो रेसियोमा चाहिँ अब कसको धेरै आउँछ त्यो फर्स्ट सेकेन्ड यसरी यसरी हुन्छ एउटा।
अब आज लिग चरणका सम्पूर्ण खेलहरू सकिएको छ, अब भोलि सेमिफाइनल सेमिफाइनल छ, यसमा कुन कुन टिम कोसँग खेल्छ?
अब यसमा चाहिँ हाम्रो फर्स्ट भएको छ एनपिसी पुल एबाट भने यता सेकेन्ड रनरअप हुन सफल हुनुभएको छ एपिएफ आर्म पुलिस फोर्स, उहाँहरूको बिचमा हुन्छ। र अर्को सेमिफाइनल चाहिँ यहाँ सेकेन्ड हुनुभएको छ कोशी प्रोभिन्स र यता हाम्रो चाहिँ फर्स्ट हुनुभएको छ कोशी प्रोभिन्स भने arm police force APF second हुनुभएको छ। यसरी क्रस भएर खेल्छ।
म्याम, आज जुन आजको अन्तिम लिग चरणको त्रिभुवन आर्मी क्लब र कर्णाली बिचको खेल थियो होइन, यसमा चाहिँ आम खेलप्रेमी दर्शक मानवहरू भन्ने पनि जिज्ञासा थियो एउटा, दुवै टिमहरू बाहिर सकेको तर किन खेल्यो भन्ने कुरा थियो, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यसमा चाहिँ यो रुल्स नै हो, यो हाम्रो कुनै पर्सनल भ्यूहरू हुँदैन यसमा। यो लिग चरणको खेलहरू बाँकी रहेकै अवस्थामा कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ जुन कि अब भ्यालुलेस होइन गेमहरू हुनसक्छ, तर पनि यो हाम्रो रुल्स होइन जुन एफआइबिबीको रुल्स अनुसार नै हामीले खेलाउनु पर्ने भएकोले उहाँहरूले पनि खेल्नुपर्छ होइन र हामीले पनि खेलाउनुपर्छ। र तर के हुन्छ भने एज अ अफिसियल हाम्रो चाहिँ अब सम्पूर्ण म्याचहरू चाहिँ हाम्रो लागि चाहिँ उत्तिकै भाइटल हुन्छ र उत्तिकै हामीले मिहिनेत गर्नुपर्छ यसमा चाहिँ।
र म्याम अन्तमा हजुर पनि एउटा एफआइबिबीको एउटा इन्टरनेसनल रेफ्री हुनुहुन्छ र यस प्रतियोगिताको रेफ्री कोअर्डिनेटर पनि हुनुहुन्छ, यसमा केही गर्नुपर्ने कुराहरू र केही भन्नुपर्ने कुराहरू त्यस्तो के लाग्छ अन्तमा?
हजुर, धन्यवाद। अब गर्ने कुराहरू त एकदमै राम्रो गर्नुभएको छ आयोजकहरूले, जुन उहाँहरूले योभन्दा अगाडि फुटबल गर्नुहुन्थेछ र यसपालि चाहिँ अब भलिबल गरौँ भनेर उहाँहरूले जुन सोच राख्नुभयो यो एकदमै हामी एज अ फुटबललाई नराम्रो भनेको होइन, तर हामी भलिबल कै एउटा चाहिँ शुभेच्छुक होइन, मन पराउने भएको कारणले गर्दाखेरि उहाँहरूले यो गेम गर्नुभयो। र अर्को कुरा चाहिँ भलिबल भनेको नेपालको राष्ट्रिय खेल पनि हो। यसलाई चाहिँ सबैले, हामी सबैले, सम्पूर्ण जनताहरूले माया गरेर यसलाई अगाडि बढाउन सक्यो भने अझै हाम्रो चाहिँ यसको यो खेलको विकास हुँदै जानेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अब सुधार गर्नुपर्ने कुराहरू एज अ टेक्निकल्ली के छ भन्दाखेरि हामीले अब बाहिर ओपन स्पेसमा गर्नुपर्ने, हजुरले पनि अहिले भोगिराख्नु भएको छ, धेरै घामहरू छ, धुलोहरू पनि उत्तिकै छ होइन। अनि यस्तो भएको कारणले गर्दाखेरि यसलाई अलिकति गेमहरू स्मुथली रन गराउन, यसलाई चाहिँ अफिसिएटिङ गर्न साथीहरूलाई अप्ठ्यारो परिरहेछ, हामीलाई पनि अप्ठ्यारो परिरहेछ। अब यो इन्फ्रास्ट्रक्चरहरू यसरी बनिरहेको अवस्थाहरू रहेछ। यसमा चाहिँ भलिबललाई पनि हुने खालको चाहिँ एउटा मल्टी पर्पस हलहरू बन्न सक्यो भने एकदमै राम्रो हुने थियो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको मेरो तर्फबाट चाहिँ, किनभने यस्तो स्पेस पनि छ होइन, र यहाँको अब पब्लिकहरूको इन्ट्रेस्ट पनि स्पोर्ट्समा रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ जो जति उपस्थित हुनुभएको छ यो धेरै प्रचार प्रसार गरेको जस्तो पनि लाग्दैन होइन, तर पनि उहाँहरू यसरी चाख मानेर आउनु भएको छ, हेर्नु भएको छ। यसले गर्दाखेरि उहाँहरूले पनि माया गर्नुभएको छ र हामीले पनि त्यसरी यसको टेक्निकल्ली होइन राम्रो गर्नको लागि इन्फ्रास्ट्रक्चर पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि गऱ्यो भने वास्तवमा एकदमै राम्रो हुनसक्छ भन्ने मैले आशा गरेको छु। र तपाईँहरू जस्तै एउटा खेललाई माया गरेर, भलिबललाई माया गरेर टाढा टाढाबाट होइन, एउटा हुन त तपाईँहरूको पेसागत कुरा हो, तर पनि यसलाई माया गरेर यहाँसम्म आउनुभयो, खेललाई अगाडि बढाउनु भयो, संसारका मान्छेहरूले हेर्ने सम्मको एउटा एप्रोचमा पुऱ्याइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कि हामीले पनि हामीले गरेको कार्यहरू इन्टरनेसनल्ली सबै होइन मान्छेहरूले, साथीभाइहरूले, जनताहरूले हेर्न पाउनु भएको छ। एकदमै यो खुसीको कुरा हो। मलाई चाहिँ यस्तै लागेको छ। हस्, धन्यवाद।
हस्, thank you ma'am.
हस्।